साथीहरू हेर्नु सक्नुहुन्छ, मेरो बारीमा चाहिँ खुर्सानी यसरी फलेको छ। यो चाहिँ दाची खाने खुर्सानी हो, हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ डल्ले खुर्सानी छ। डल्ले खुर्सानी पनि यस्तो मजाले भएको छ मेरोमा चाहिँ। अनि यहाँ हेर्नुहोस् न, यहाँनिर यो के भन्छ यसलाई, टुक्रुके करेला भन्छ होइन, टुक्रुके करेला भन्छ। यस्तो भएको छ, दामी भइरहेको छ। तर हेर्नु न, झ्याङै छैन र पनि यसरी फलेको छ टुक्रुके चाहिँ। अनि यहाँनिर चाहिँ छ रायोको साग, सिबी। अनि यहाँ चाहिँ यति टिप्दैछु, खुर्सानी टिप्दैछु म चाहिँ। यहाँनिर चाहिँ बिरुवा छ। विकास, के गरेको? खुर्सानी टिपेको। यता पनि छ खुर्सानीहरू, हेर्नु सक्नुहुन्छ। मेरो बारीमा चाहिँ, मेरो अर्ग्यानिक बारीमा चाहिँ यति नै छ, अरू चाहिँ केही पनि छैन।
राईले भनेको जस्तो बिरुवा चाहिँ टिप्दैछ है।
यहाँ पनि देखाउँछु है म। यहाँ हेर्नुहोस्, टुक्रुके करेला कस्तो मजाले फलेको छ यसपालि टुक्रुके करेला। देख्नुभयो तपाईँहरूले मेरो अर्ग्यानिक बारी? आयो, नामको मात्रै अर्ग्यानिक हो, तर त्यस्तो धेरै केही पनि छैन, खुर्सानी मात्रै छ धेरै जस्तो चाहिँ।
के बोल्दैछ यो केटीले?
यहाँ हामी चाहिँ खुर्सानी टिप्दैछौँ। यहाँ चाहिँ सागको बिरुवा छ, यहाँ चाहिँ साग यत्रो यत्रो भइसकेको छ।
हटाउन।
विकास, के अरे उयो के भन्छ उयो, के अरे करेला, टुक्रुके करेला, टुक्रुके करेलामा यस्तो डोरी लगाइदिउँ न, कस्तो मजाले फलिरहेको छ। सबै खुर्सानीमा गयो क्या लहरा।
ओटे ओटे ओटे
ल त्यहाँ चाहिँ के गरेको?
यहाँ
विकासको के अरे तालुमा पनि खुर्सानी फल्छ है फेरि।
फल्छ फल्छ।
आयो,
आलुमा आलुमा।
हामी चाहिँ यहाँनिर खुर्सानी टिप्दैछौँ है साथीहरू, खुर्सानी टिप्दैछौँ। लड्छु कि क्या हौ म त। यो ठाउँ सानो भयो क्या हाम्रो बारी
के सानै छ जग्गा, सानै छ बारी भनेको सुनेको छैनौ?
नि विकास। सानै छ खेत,
सानै छ जग्गा र नगरिकामा मिल्दैन खाना साँझ र बिहान,
पुग्दैन खाना साँझ र बिहान। त्यही भएर यसरी मिहिनेत गर्नुपर्छ होइन, काम गर्यो भने पो खानु पाउँछ त होइन।
बिहानी पाखा। काम गरेर त म त खेदाउँछ नि मान्छेहरू त, म माछाहरूलाई।
हो र कसलाई? आयो, ए थाप्नु त खुर्सानी। यहाँ मुनि मुनि पनि कति धेरै छ है विकास।
अलिक मुनि मुनि हो, त्यहाँको यसको मुनि छ त।
अन्त त बसेर टिप्नु। खोइ कति भयो हेरौँ। लु
1 किलो हुन्छ रहेछ यो सबै। अझै उता टिपेको छैन खोइ।
आयो, म त बस्नु सक्दिनँ है,
उहाँ मुनि मुनि हेर्न ऊ कति छ।
ढाड फुस्किने रहेछ हौ यहाँ त सबै। यो माथि यसरी लगाएको छ कि, अनि त्यही भएर मुनि बस्नै सकिनँ हौ म त। अब चाहिँ म यो साग टिप्छु। सिबी अहिले टिप्नुपर्छ कि बेबी? तिमी नसक्ने मान्छे चाहिँ किन आउनु हौ अल्झाउनु? ए तेरिका हौ छोरी, कस्तो अप्ठ्यारो भयो।
ल है, हाम्रो बारीको रातो
सिबी पनि टिप्नु पर्यो नि त हौ, छिप्प्यो सिबी छिप्प्यो, यस्तो मजाले फलेको छ कि साथीहरू सिबी पनि यत्रो छ झ्याङ चाहिँ।
रातो सिबी है, रातो सिबी।
तर यहाँ देखाइदिनु त माथिदेखि तलसम्म
हो, माथिदेखि तलसम्म त्यसको बारी।
यस्तै छ है मेरो अर्ग्यानिक बारी।
यो त अझै टिपेकै छैन यी खुर्सानी।
उयो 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 सागको उयो बकेट ल्याउनु न यता, सबै टिपिदिउँ कि के हो?
होइन, सबै त होइन है, माथि माथिको त होस्, मुनि मुनिको
ल
माथिको अलिक छिपेको छैन नि।
यो मुनिकै छिपेको छ हौ, कस्तो धेरै दाना लागिसकेको छ सिबीमा।
मुनि मुनिको मात्रै टिपेर माथिको छोडिदेऊ न।
ओके छत्ता ओके।
छ त, टिप्छु, माथिको तलको सबै टिप्छु।
यो टुक्रुकेर अब थाङ्रा दिने।
यसरी टिप्नु पर्ने हुन्छ। कस्तो मजाले फलेको क्या सिमी।
यो त मरिरी बाँचेको पो त यो सिमी त नि। यत्रो हाँगा।
फुल कान्छा सँगै जुनी।
यहाँ छ है सुँगुरको साथीहरू, सुँगुरको।
यो सिमी फल्छ अब?
फल्छ त।
जाडो महिनामै फल्छ नि फल्नु चाहिँ।
ऊ अब त्यो फलेको, ऊ त्यो फलेको उ गयो, फेरि फुल फल्दैछ, ऊ फुल फुल्दैछ।
हो नि हौ, हो बाई।
ल है, ऊ सुँगुरले सुँगुरकै।
साग चाहिँ टिपेर साथीहरू, काँचेको मासुसँग चाहिँ चरर पकाउने हो क्या।
सुँगुरले सुँगुरकै मासु टिप्यो। सुँगुर।
मान्छे नि सुँगुर जस्तै छ हो।
सुँगुरले सुँगुरकै साथी टिप्दैछ है। ओ।
यो बाक्लो बाक्लो भएको त उखालिदिनु पर्यो हौ, अलिक पातलो
टिप टिप टिप, सबै टिप, ऊ माथि माथि टिप है। ओ।
यसरी।
ओइ, त्यहीँ नफेल्न हुँदैन।
यहीँ फ्याल्दा त मल हुन्छ त हौ। थाहा छैन त्यति कुरा पनि सिकाउनु पर्ने हो बुढो मान्छेलाई।
ओ, सिमी सबै भुइँमा झारेछ त्यहाँ।
यो यहाँ राखौँ, यहाँ साह्रो बाक्लो भयो क्या। यस्तो बाक्लो भयो भने आउँदैन, पातलो बनाउनुपर्छ। यसरी उखाल्नुपर्छ, अलिक पातलो बनायो भने चाहिँ मजाले आउँछ क्या। कुरो त्यस्तो हो, बुझ्या छ कि छैन? कि नेपाली बुझ्दैन?
नेपाली बुझ्दैन हमारा, हिन्दी बोल रहा है हमारा।
हिन्दी म जान्दिनँ नि त बोल्नु। अब नेपालीकी छोरी परेँ कि हिन्दी अलिक आउँदैन।
हामी त मधेसी पऱ्यो, मधेसी।
अब म यो सब साग अलिक पातलो बनाइदिएको क्या, दामी आउँछ नि त, बाक्लो भयो साह्रो।
ओटे ओटे, ल ल ल ल ल ल।
ए मेरो साग, मेरो साग होइन, रायोको साग। यतापट्टिको साइडमा चाहिँ बोडी छ, हेर्नुहोस्, बोडी पनि कस्तो मजाले फलेको छ भने नि मेरोमा चाहिँ। यहाँ हेर्नुहोस् है, ए ए हेर्नुहोस्, मुनि मुनि पनि यस्तो दामी फलेको छ। यो पत्ताले छेलेको छ कि, यस्तो मजाले फलेको छ हौ। पर पर भित्रभित्र हेर्नुहोस् है त, यस्तो छ मेरो चाहिँ बारी। सानो छ बारी, तर दामी फलेको छ क्या। माथिदेखि तलसम्म नै दामी फलेको छ। यो चाहिँ प्याजको पत्ता हो, यो चाहिँ घिउकुमारी हो। यहाँ पनि सागहरू छ, बोडीहरू छ हो। सयपत्री फुल पनि फुलिरहेको छ। सयपत्री फुल फुलेर के गर्नु साथीहरू? तिहार आउने बेला तिहारमा के गर्नु? पोहोर पनि मनाउनु पाएन तिहार। यसपालि के हुन्छ थाहा छैन। I hope मनाउनु पाऊँ यसपालि चाहिँ, मजाले मनाउनु पाऊँ। स्पेसल मान्छेसँग मनाउने मन छ मेरो, त्यो सक्सेस हुन्छ कि हुँदैन थाहा छैन होइन। पानी पनि यो अस्ट्रेलियाको पानी पराई के हो के हो साथीहरू, एकछिनमै पानी आउँछ, एकछिनमै घाम लाग्छ, एकछिनमै रोकिन्छ पानी फेरि, खोइ के हो के हो। बिहान के गरेको तिमीले? के टिपेको त्यो? खुर्सानी हो कि पिरो हो कि के हो? खुर्सानी टिपेको सघाएको। लु टिप्नुहोस् ल। ल है, पानी पऱ्यो त अनि। यस्तो छ हौ हाम्रो जिन्दगी, यस्तो छ। यहाँ हेर्नुहोस् है साथीहरू, अहिले पानी पऱ्यो, खुर्सानी टिप्दा टिप्दै पानी पऱ्यो। लु अब रोकिनुपर्छ होला है, नटिपौँ ल आजलाई। यति भर पानी झरीमा टिप्यो भने उयो किरा लाग्छ भनेको सुनेको थिएँ क्या विकास। लु छोडिदिनु, आउनु। आमामामा, कत्रो पानी पऱ्यो। बिहान आऊ छोरी, मेरो छोरीले सघाइरहेको छ बारीमा। यता हेर्नु त बिहान, अलिक देखेन हौ, अलिक देखेन हौ बेबी आना। यहाँ हेर्नुहोस् त बेबी, के टिपेको देखाउ त मम्मीलाई। वा पोखिन्छ भिजु, भिजु ल आउनु, ल आउनु नि बेबी, यता आउनु न, आउनु नि मेरो छोरी, आउनु नि, भयो नटिप्नु ल, आउनु नि।
छोड्नु।
छोपेको अरे खुर्सानी भिज्यो भनेर छोपेको अरे, हेर्नु नि। ओ पर हेर्नुहोस् साथीहरू, कागती पनि कस्तो दामी फलिरहेछ है। कागती हेर्नु त, यसरी फल्नु त फल्छ। पानी पर्यो भिज्यो, ओ ठुलो पानी पर्यो विकास, भयो भयो नटिप्नु नानी, आऊ भित्र भिज्यो, छोडिदिनु आउनु। उयो साग बिहान यता आऊ, खुर्सानीले घोच्छ, यता आऊ न बेबी।
त्यसलाई
हेर्नु न कहाँ छिरेको यो यसरी, यता आउनु न।
यहाँ थाप्न आएको थियो यहाँ।
ए अँ खोइ म थापिदिन्छु, छोड्नु त, छोड्नु त, म दिन्छु, म दिन्छु।
ल।
लु आऊ, छोरी हेल्पर छ हाम्रो, हेल्पर। लु लगेर जाऊ, लु जाऊ त। मेरो छोरी यति धेरै हेल्पर छ। यहाँ हेर्नुहोस् साथीहरू, ठाडे खुर्सानी, ठाडे खुर्सानी विकास, ठाडे खुर्सानी कस्तो मजाले फल्छ नि यो। एउटा बोट, यो एउटा बोट हो तर कस्तो धेरै फल्छ।
कहाँ एउटा दुईटा थियो, ऊ त्यहाँ मरेछ, ऊ पर एउटा छ, तिनवटा।
ए ऊ पर पनि छ त,
चारवटा थियो, एउटा मऱ्यो, दुईटा मऱ्यो।
तर त्यहाँको भन्दा त यो यसमा कति धेरै फल्छ। पोहोर पनि कस्तो फलेको, पोहोर त यो थोर्रा फलेको होइन यहाँनिर त पोहोर त नि, यसपालि त केही होइन पोहोर।
उही त्यसले गर्दा मरेछ नि,
घाम लाग्यो त फेरि, अघि पानी परेको होइन, फेरि घाम लाग्यो। जाऊ बाबा, यहाँ ल्याउ त, यहाँ ल्याउ त, यहाँ ल्याउ त बेबी, यहाँ ल्याउ त। लु यहाँ दिनु त बिहानलाई।
त्यसले गर्दा मरेछ नि पछाडिको।
मरेछ त्यहाँको कि के अरे बुझिनँ हौ मैले।
अँ मरेछ अब मलाई
अब लामा बोलाएर घेवा गर्नुपर्छ होला खुर्सानीको पनि होइन।
उतापट्टि। अँ लामा पनि घरमै छ।
आयो, आजको हाम्रो काम यही भयो। लौका नि फलिरहेको रहेछ हेर विकास, सानो सानो फलिरहेको रहेछ,
फल्दैछ त।
खै
तर यसपालि थाङ्ग्रै राम्रो भएन। यहाँ डोरी टाङ्नु है अब यो खुर्सानी टिपिसकेर ल।
उठ्यो उठ्यो।
सानो लौका।
लौका हौ यो सानो छ, हातले देखाउनु हुँदैन अरे लौकालाई। ओ यहाँनिर फुल खेलिरहेको छ, वाइट फुल छ होइन, हो यही हो लौका। लु लु छिटो छिटो काम गर्ने हो विकास। खुर्सानीको नाम पनि ठाडै अनि विकास पनि ठाडै छ त। अनि
त्यस्तो म बुढो मान्छे के गर्नु,
त्यो तालुमा भए के अरे त्यो खुर्सानीको बोट एउटा राख्दाखेरि भए तालुमा पनि खुर्सानी फल्ने हो, राख्ने हो।
राख्ने हो।
हजुर
Smell गर्ने।
ल्याउ म तिमीलाई यो ब्ल्याक ब्ल्याक दिन्छु ल, यो ब्ल्याक ल्याउ।
यो।
अस्ति पाकेको नटिपेको त सबै सुकेर झरेछ,
अनि त अनि
भ्याउनु पर्यो नि हौ म बुढो मान्छे।
बुढो मान्छेले भ्याउँदैन, के गर्नु, जिन्दगी यस्तै छ। ए गलेर हत्तु भयो साथीहरू, बारीमा काम गरेर आएको। त्यही आजको खुर्सानी चाहिँ यति टिप्यौँ। डल्ले लाम्चे चेप्टे सबै छ यहाँनिर चाहिँ। ए बारीबाट यति टिप्यो खुर्सानी चाहिँ होइन। अनि सबै माथि डोरी टाँगेर आएको क्या त्यो टुक्कुको करेलालाई। काम सघाइरहेको थियो, खोइ कता गयो गयो, यस्तो छ मान्छेहरू। अनि मलाई काम सघाउँदै थियो, भित्र आएको, कहाँ गयो गयो छैन घरमा पनि, यस्तो छ। अनि एकैछिनमा कहाँ जान्छ जान्छ हराउँछ। अब यो साग टिपेको छुइनँ मैले, यति यहाँ राखौँ न, साग टिपेको छु। सुँगुरको मासु पकाउँछु आज, धेरै दिन भयो नखाएको सुँगुरको मासु भन्दा पनि हिजो बाबाक्यु गरेर खाएको, तर सब्जी पकाएर चाहिँ खाएको छैन। आज चाहिँ म यो सागसँग मजाले पकाउँछु अब। अनि त्यस पछाडि यो सिबी छ, सिबी चाहिँ पकाउँदिनँ। सिबी छ, सिबी सिबी चाहिँ थोरै छ नि त। अनि सिबी हेर्नु यति टिपेँ। आजको मेन भनेको चाहिँ यहाँ हेर्नु न, डल्ले खुर्सानी। आमामामामा, यहाँ एडिलेडमा त डल्ले खुर्सानी त 60 रुपियाँ केजी पो रहेछ त हौ। ओ my God, कहाँ गएर आएको हौ मान्छे एकैछिनमा?
म बुढो मान्छे के गर्नु त नि?
कहाँ गएको? म त मलाई सघाउ यता टोइलेट पो आएको होला भनेको त मलाई सघाउनु आएको छैन मान्छे त।
हमारा गिफ्ट किन्नु गएको कि।
के को गिफ्ट हो यो? के हो यो? अन्डा लिएर आएछ त अनि। होइन, म चाहिँ आउँछ होला भनेर डोरी टाङ्छु त आउँदैन त साथी त। मान्छेहरू त, मान्छे पनि सबै गायब हुनु थालेछ अब पुरा।
खै कति फलेछ खै चेक गरौँ मैले। 1.5 किलो, 2 किलो रहेछ।
1.5 किलो त होइन है, धेरै नै छ। यहाँ 1.5 किलो छ र साथीहरू यत्रोमा? आमामा, धेरै छ नि। जोखेको छैन, किन जोख्नु, घरमै खाने हो। ल यो चाहिँ दाची खाने खुर्सानी हेर्नु नि कस्तो मजाले फलेको छ दाची खाने खुर्सानी। अब म चाहिँ यसमा टिप प्लास्टिकमा लगाउँछु र ट्याक्कसँगले फ्रोजनमा राख्छु है त। फ्रोजन गरेर राख्नुपर्छ कि साथीहरू जाडो महिनामा खुर्सानी।
ल म त जोग्ने हो अब।
किन जोख्नु हौ काम नपाएर चाहिँ? ए अचम्मैको मान्छे रहेछ हौ, किन जोख्नु?
यो सालमा कितना होगा तो उसको दाम कितना होगा, कितना फलेगा उसको देखेगा हमारा।
के बोलेको त्यो?
हमारा हिंदी बोलेंगे हमारो। बाप रे बाप रे।
छ्या, यो विकासले नि साह्रै हँसाउँछ हौ काम नपाएर। गल्यो म त।
गल्छ हजुर, हजुर हजुर गल्छ, तपाईँ गल्छ हजुर।
गल्दैन अनि काम गरेपछि कस्तो कुरा गर्छ हौ।
आम्मामामामा,
झन्डै 3 किलो रहेछ।
2.5 किलो फलेछ, बाप रे बाप रे।
2.5 किलो। लु यो के अरे?
अब फेरि फल्दैछ फेरि।
अँ फल्दैछ अझै। अब एक हप्ता पछाडि फेरि हुन्छ खुर्सानी चाहिँ। लु लानु, यो काम छैन, हाउडामा जोगी बस्छ हौ।
होइन हाउडामा होइन, बाप रे बाप रे, कितना होगा तो उसको दाम देखेको हमारा।
नसोध्नु। त्यो सुँगुरको मासु भिजाउनु नि। अब म चाहिँ यसमा ट्याक्क फ्रोजन सुँगुरको मासु ल्याएर भिजाउनु नि विकास।
एकछिन है।
सुँगुरको मासु ल्याएर भिजाउनु। केटाकेटीले सुँगुरको मासु खाँदैन, उयो गर्नुपर्छ, अन्डा बनाइदिनुपर्छ। अनि हामी चाहिँ सुँगुरको मासु पकाउँ त लु आज मजाले साग भएको बेलामा। आइ यस्तो ढाड दुख्यो। यो सानो सानो टिप प्लास्टिकको 2 प्लास्टिक अनि यो ठुलो प्लास्टिकको आधी प्लास्टिक मात्रै भयो डल्ले खुर्सानी चाहिँ। अनि यो लाम्चे चाहिँ यति भयो। यो लाम्चे भन्छ नि यसलाई के भन्छ, यो खुर्सानीलाई के भन्छ?
दाची खाने खुर्सानी, एमा दाची खाने खुर्सानी हो, एमा दाची खाने हो, मन पर्दैन हो ल।
यीमा दाची खाने खुर्सानी चाहिँ यति मात्रै भयो। यति भनिराख्नु पर्यो। भोलि पर्सि यो खुर्सानी नफल्ने सिजनमा चाहिँ ट्याक्क खानुपर्छ, किनेर खानु सकिँदैन साथीहरू। 60 रुपियाँ केजी भएछ अहिले त हाम्रोतिर त। ओ my God, 60 रुपियाँ केजी खुर्सानी। म चाहिँ बेच्दिनँ, मलाई खानै पुग्दैन, किन बेच्नु। म त झन् अझै किनेर ल्याउँछु। अस्ति ओब्री जाँदा पनि झन्डै 10 केजी जस्तो किनेर ल्याएको। अनि अहिले घरमा यति भयो साथीहरू। अस्ति पनि आजभन्दा एक हप्ता अगाडि पनि मैले टिपेको थिएँ कि, तर भिडियो बनाउनु बिर्सेछु क्या। छ मेरोमा खुर्सानी टन्नै भयो, यसपालि किन्नु परेन। अब चाहिँ अस्ति किनेर ल्याएको थिएँ, के किन्नु होइन, फेरि अब घरमै भइरहेछ। अब ट्याक्क राख्ने हो यसलाई फ्रोजनमा। ल हुन्छ।
अस्तिको त त्यो सस्तो पारेर ल्याएको त,
हजुर।
अस्तिको त सस्तो पारेर ल्याएको हो क्या।
अँ त्यही त नि, ओब्रीमा त 30 रुपियाँ केजी क्या डल्ले खुर्सानी, यहाँ त्यसको डबल छ, 60 रुपियाँ केजी। मैले हिजो उयसमा देखेको कि विकास, स्टोरीमा देखेको 60 रुपियाँ केजी भनेर हालिरहेको थियो क्या। म छक्कै परेँ, 50 रुपियाँ थियो, अहिले फेरि बढेर 60 रुपियाँ केजी भएछ। सक्दैन खुर्सानी किन्नु सक्दैन बाबै। बुढा पाल्नु सक्छ होला नि बरु।
बुढा पाल्नु सक्छ नानी,
बुढा पाल्नु सक्छ, खुर्सानी किन्नु नसक्ने रहेछ त अनि।
त्यसो त गर्छ त।
गाह्रो छ, गाह्रो छ।
लु चाल।
त्यही भएर बरु फलाउ घरमै रोपेर यसरी फलाउनु बेस्ट रहेछ किनेर खानुभन्दा त। साथीहरू किप वाचिङ। अब विकास के गरेको विकास?
के गरेको?
नाचेको।
नाचेको? अनि म त गीत बजेको पनि सुन्दिनँ त, नाचेको देख्दिनँ त। अनि हेर्नु मस्केको।
अब तिमी के गर्नु? तिमी ठग्दै ठगेको ठगेकै गर्छौ।
के गर्छ अरे? के गर्छ अरे?
तिमी ठग्दै हो कि हग्दै हो कुनै?
मैले काम गर्दैन घरमा।